म्याङ्गो, ओरेन्ज पनि देखाउने। ओहो, यहाँ हेर्नुहोस् त ओरेन्ज, अनि यहाँ म्याङ्गो। अब मेरो छोरीले ABCD भन्ने हस्। ओरेन्ज अनि यहीँ छ त नि सानो, यहाँ छ त नि, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, ए ओरेन्ज यहाँ छ। अनि यो के हो हजुर? टाइगर चाहियो?
हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू पक्कै पनि तपाईँहरूले त हेरिसक्नुभयो होला। यदि हेर्नुभएको छैन साथीहरू, यो भिडियो अन्त्यसम्म हेर्नुहोला। साथीहरू, कान्छीको छोरी भने एकदमै अहिले भने वास्तवमै भन्नुपर्दा नि यति ठुली भइसकेकी छिन् साथीहरू। बिस्तारै भने अब भने एकदमै ट्यालेन्टेड छन् भनेर हामीले बुझ्न सकिन्छ। हेर्नु त साथीहरू, कति मजाले पढिरहेका छन् साथीहरू। हेर्नु अहिले नै हुन त आफ्नो बच्चालाई सुधार्नुको लागि त आफ्नो बुवा आमाबाटले नै सुधार्नुपर्छ। कस्तो संस्कार दिने, कसरी के गर्ने भने बाबुआमाको हातमा हुन्छ नि, होइन र साथीहरू? यदि तपाईँलाई मन पऱ्यो भने भिडियोलाई सेयर गर्नु नबिर्सिनु होला है त।
ए यहाँ छ त टाइगर है। आकाश हेलो,
हेलो कान्छु, के गर्दैछौ?
के गर्नु बुढा, छोरीसँग बसिरहेको छु।
अनि छोरीलाई के खुवायो त?
जाउलो बनाएर खुवाएँ बुढा। अनि हजुरले के खानुभयो त?
एकछिनमा खाजा खान्छु बरु। मलाई तिम्रो अनि छोरीको बोली सुन्न मन लाग्यो, त्यही भएर फोन गरेको। एकचोटि छोरीलाई बाबा भन्न भनिदेऊ न।
हस् बुढा हस्। सहारा बाबासँग बोल अरे।
हेलो छोरी,
ओ my God साथीहरू, यति सानो उमेरमा पनि कस्तो फोनमा बोल्न जानेको साथीहरू। हेर्नु त अहिलेको बच्चाहरू कति बाठो भइसकेका छन् र भने सागरले पनि आफ्नो छोरीलाई त्यति नै धेरै माया गर्छन् साथीहरू। र भने सुनम बाउ छोरीको गफ।
काम गर्दैछु।
बाबा के काम भयो?
मैले खाजा खाएँ छोरी, खाजा खाएँ। अनि मेरी छोरीले आज के के सिक्नु भयो त?
गाजा
ए अनि अरू के सिक्यौ त छोरी?
ओ my God साथीहरू, यति सानो उमेरमा भने यति धेरै ज्ञानहरू साथीहरू। ओ my God, अब भने पक्कै पनि सागर र कान्छीको छोरीले भने पछि भने केही नै गर्ने गर्छन् भनेर हामीले विश्वास छ साथीहरू। हेर्नु त यति सानोमा उमेरमै कति धेरै जानेको।
आहा, आज मेरी छोरीले धेरै कुरा सिकेछौ त। मामुलाई फोन देऊ त। हस् छोरी हस्, म चाँडै आउँछु।
बाबा बाई बाई।
बाई छोरो, मामुलाई फोन देऊ देऊ देऊ।
ल अब मम्मी बोल्छ हस्। ल अब मम्मीले बाबालाई बाई बाई भन्छ, खुवाइदिनुहोस् त। बाबा
ओ my God साथीहरू, छोरी भने बाबा भनिसकेपछि एकदमै मरिहत्ते गर्ने, त्यति नै सागरले नि आफ्नो छोरीलाई माया गर्छन् साथीहरू। तपाईँहरूलाई कतिको खुसी लागेको त यहाँ भनेको सागर कान्छी अनि छोरी भने रियल नै हुन् साथीहरू। कतिको माया ममता संस्कार कस्तो लाग्यो त साथीहरू? यदि तपाईँलाई नि मन पर्यो भने साथीहरू आफ्नो साथी समक्ष भने सेयर गर्न नबिर्सिनु होला भिडियो।
बाई भन्छ अनि छोरीलाई फोन दिन्छु, खुवाइदिनुहोस् त। सहारा यस्तो नगर न बुढा। ल मैले राखिदिएँ ल, छोरीले फोन यहाँ चलायो भने उसले पनि चलाउनु खोज्छ, मैले फोन राखेँ है।
हस् बुढो हस्, छोरीसँग बोलेपछि मेरो थकाइ तनाव सबै हराएको जस्तो भयो बुढो।
हस् हस् ल हस्।
हस्। छोरी कति मिठो बोल्ने भइसक्यो।
मेरो औँला गर्न त कतिवटा छ? चुरा चाहियो? अनि छोरीले मम्मीको औँला गर्नुहोस् न त कतिवटा छ, गनिदिनुहोस् त, चुरा खोलिदिन्छु।
1, 2, 3, 4, 5, 6.
साथीहरू, सहारा कति ट्यालेन्टेड मान्छे साथीहरू, विश्वासै गर्न नसक्नेहरू, यति सानो उमेरमा यति धेरै कुरा जानेको साथीहरू। तपाईँलाई कस्तो लाग्यो त सहारालाई? पक्कै पनि साथीहरू यति धेरै शिक्षा लिइसकेकी छिन् कि साथीहरू, अहिलेको जमानामा यतिको सिप साथीहरू, सिप होइन शिक्षा लिनु भनेको चाहिँ एकदमै राम्रो कुरो। र यता भने ठुलेले साथीहरू आफ्नो छोरीलाई पनि निकाल्नको लागि धेरै प्रयास गरेका हुन्छन्, तर पनि फेरि ती पापीहरूले नै लगिसकेका छन्। अब कसरी निकाल्छन् होला त ठुलेले?
भगवान, के भइरहेछ यो? मेरो छोरीलाई तिनीहरूले कहाँ चाहिँ पुऱ्यायो होला नि त? अब मैले कसरी फर्काएर लिएर जाउँ? बरु देख्दै नदेखेको भए वास्तै हुँदैन थियो। तर मैले मेरो छोरीलाई त्यस्तो ठाउँमा देखेपछि कसरी चुप लाएर बसौँ? मैले मेरो छोरीलाई कुनै पनि हालतमा घरमा पुर्याउनै पर्छ। कहाँ चाहिँ लगे त तिनीहरूले? कतै तिनीहरूले त्यही होटलको रुममा पो लगे कि? बरु म त्यहीँ जान्छु।
ओइ कता?
माथि जान लाग्यो, काम छ मेरो।
किन? के काम छ?
जे काम भयो नि तपाईँलाई के मतलब? छोड्नुहोस् मेरो बाटो।
पर्दैन। जा।
साथीहरू यहाँबाट पनि तिरस्कृत भइसकेका छन् ठुले। अब भने साथीहरू आफ्नो छोरीलाई कसरी भेटाउँछन् त? के लाग्छ साथीहरू, अब ठुलेले आफ्नो छोरीलाई भेटेर कि अब आफूसँगै लिएर जान्छन् कि जाँदैनन् त? के लाग्छ साथीहरू? पक्कै पनि अब भने ठुलेले पुलिस रिपोर्ट गरिदिएको भए आफ्नो छोरीलाई अवश्य पनि भेटाउने थिए, तर भने ठुलेले अहिले आफै नै खोज्नुमा लागु परिसकेका छन्। तर के हुन्छ त साथीहरू? पक्कै पनि लाग्छ साथीहरू ठुलेले आफ्नो छोरीलाई बचाउन सफल हुन्छन् र सफल ठुलेले आफ्नो छोरी भेटेकोमा को को खुसी हुनुहुन्छ साथीहरू? कमेन्ट्समा कमेन्ट गरी पठाउनु होला है त। ठुलेले जहाँ आफ्नो छोरी छन् भनेर सोचेका थिए आखिरमा त्यहाँ पनि रहेनन्। अब ठुलेका छोरीलाई कहाँ लगे त ती गुन्डा पापीहरूले? अब कसरी आफ्नो छोरीलाई साथीहरू निकाल्छन् त ठुलेले? के लाग्छ साथीहरू, ठुलेले यो काम पुरा गर्छन् कि गर्दैनन् त? बरु नदेखेको भए वास्ता हुँदैन, अब देखिसके अब भने मनमा खुल्दुल खुल्दुल भइसकेको छ। अब साथीहरू ठुलेको परीक्षा भने एकदमै कडा छ। यो परीक्षामा ठुलेले पास गर्लान् कि नगर्लान् त, त्यो त अन्तिमसम्म हेर्नुपर्ने हुन्छ भिडियो।